अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले असाधारण चिसो मौसमका कारण एक हप्तासम्म युक्रेनको राजधानी किएभ सहित अन्य सहर र बस्तीहरूमा आक्रमण नगर्न सहमति जनाएको बताउनु भएको छ। वासिङटन डिसीमा आयोजित टेलिभिजन मार्फत प्रसारित मन्त्रीपरिषद बैठकमा बोल्नुहुँदै राष्ट्रपति ट्रम्पले आफूले व्यक्तिगत रूपमा राष्ट्रपति पुटिनलाई किएभ तथा अन्य सहरहरूमा एक सातासम्म आक्रमण नगर्न आग्रह गरेको र त्यसमा पुटिन सहमत भएको दावी गर्नुभएको हो। यद्यपि रुसले यस विषयमा कुनै औपचारिक पुष्टि गरेको छैन, तर युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ट्रम्पको घोषणालाई स्वागत गर्दै रुसले आफ्नो प्रतिबद्धता पूरा गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आक्रमण रोक्ने अवधि कहिलेदेखि लागू हुन्छ भन्ने स्पष्ट पार्नु भएको छैन। युक्रेनको राजधानी किएभमा बिहिबार रातिदेखि तापक्रम तीव्र रूपमा घट्ने र आगामी दिनहरूमा -24 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ।